ल है बाबु हो, अर्को साल पनि नबिर्सिकन टिका लाउन आउनु। ए चम्सुरी हेर्न, कसै कसै घरमा टिका लाउन चरो मुसो आएको होइन।
होइन, आफन्तै नभएको एकलौटीले छोरी दिएछ कि क्या हो बुढा?
क्या हो क्या हो।
नमस्कार।
ए नमस्कार बाबु नमस्कार। ल टिका लाउनु त होइन।
होइन, म कहाँ त साँच्ची नै कोही पनि आउँदैन नि त। सुतक पऱ्यो कि जुठो पर्यो?
हेलो।
बहते भिनाजुको हातको टिका लाउन आउनु पर्दैन तँलाई?
जम्मा 5 रुपियाँ दिने खलक कहाँ के टिका लाउन आउनु? ओ त्यत्रो 200-300 को कोसी लिएर गएँ, 5 रुपियाँ भन्दा दिएनौ।
पोहोरको कुरो छोड्दे हेर बाबु, त केही पनि नलिकन म कहाँ टिका लाउन आइज, म तँलाई 500 रुपियाँ दिन्छु।
अह तिमी कहाँ त ज्यान जाला आउँदैन म।
तेरिका राखेर पो मर्यो। हेलो,
त्यही 5 रुपियाँ दिनलाई फोन गरेको होला होइन? 150 को भाडा तिरी तिरी 5 रुपियाँ लिन कोही आउँदैन।
यहाँ कुरो राखी पो हाली त।
हेलो,
नआए मरिराख।
वर्ष दिनमा आउने चाड हजुर, मजाले खाऊ।
यो गाउँमा त खर्च गर्न र रमाइलो गर्न त मुला सागलाई कसैले भ्याउँदैन नि। स्वास्थ्य फेरि उस्तै गतिले बिहे गरेको छु। हेर त कस्तो हिस्सी पऱ्यो कि नाम उस्तै राम्रो छ, चम्सुरी।
उता चम्सुरी यता चम्सुर। ठोकौँ हजुर, खाना बोलाएको ठाउँ किन ढिलो गर्नु?
हामीले ठोक्यौँ है त, ठोकौँ। कस्तो खराब हुँदैन यो फेरि, नखाइ पनि नहुने।
मासु यतिले पुग्ला र हजुर?
होइन, यतिले पुग्छ होला। मलाई त यो लिएको बेला मात्रै एक दुई चोक्टा मासु चाहिने, अरू बेला त त्यति इन्ट्रेस्ट पनि हुँदैन।
कहाँ त्यसो भनेर हुन्छ? हे तेरी, यो लिएको बेलामा सितन टन्न खानुपर्छ, नत्र त यसले ध्वस्त पारिहाल्छ नि हामीलाई। लिनुहोस्।
ल ठिक छ, मैले है त।
अलिकति थपौँ हजुर।
होइन, पहिला यो सक्नु पर्यो नि।
यो गहना मलाई कस्तो देखिया?
तपाईँकी छोरी होइन हो?
हे तेरिका, कहाँ मेरी छोरी हुनु, मुला सागकी छोरी।
वडा अध्यक्षज्यूलाई लागे जस्तो छ।
जम्मा दुई घुर्कीले लाग्छ होला मलाई। चाडबाडमा यसो रमाइलो गरेको त्यसै। अनि जाने आफ्नै हो कि अरूको मागेर लागे हो त यो?
कहाँ अर्काको हुनु नि, आफ्नै हो नि। यही दसैँलाई बनाकी अब यसो सुनको गहना लाएर गाउँतिर डुल्नु पर्यो भनेर नि। ल त म लागे है अब।
बिहे भएको यत्रो वर्ष भइसक्यो, केटाकेटी जस्तै नै छ हजुर।
टेन्सन नलिनुहोस् है, टेन्सन नलिनुहोस्। यो खसीले पुगेन भने अर्को पनि ढालिन्छ।
ढालिन्छ ढालिन्छ।
भित्र पनि अस्तिको मासु बाँकी छ। तपाईँहरूको कोही आफन्त छ भने बोलाइहाल्नुहोस् है।
बोलाउ।
पैसाको केही परवाह छैन मलाई, कुरो बुझ्नुभयो नि।
होइन, कति बेर लाग्यो। बाले आमालाई त आइमाईको जातले ढिलो गर्छन् भन्थे, हो कि क्या हो?
आइ त मलाई कस्तो देखिया छ?
राम्रै देखिया छ, झन्डै म जतिकै।
अलि चिटिक्क भएर हिँड्नु नि। पहिलो वर्ष ससुराली टिका लाउन जान लाग्नु भएको छ। अब कस्ता कस्तालाई छोडेर हजुरसँग बिहा गरेर आयो, जोडी पारी हाँस्ला नि फेरि हजुरलाई।
अरे कति सिँगार पचार के के हो तिमीहरूको? अस्तिका दिन टिका लाउन जानुपर्ने मान्छे भोलि भोलि भनेर आज भइसक्यो। कसैले के बोक्यो त्यहाँ?
दुई काइयो केरा र मसला सबै हालेछ बिना।
मैले हालेको।
अरे एकछिन पख।
के गर्नु लाग्यो?
खै त्यहाँ झोला खोल।
ए
को आएको भन्दाखेरि माग्ने बुढाको सालो आएको रे। कोसेली दुई काइयो केरा भन्दाखेरि के हुन्छ? ल राम्रोसँग जानु त्यहाँ। यो ठुलो चाहिँ स्याउ ससुरालाई खानिदिनु पप्पा।
ससुराको दाँत छैन होइन नि, बरु सासु आमाले चाहिँ खान सक्छ।
अलिकति चट्ट परेर आफ्नो स्तर अनुसार हिँड्ने, खानदानको इज्जत गरेर। ल ल जाऊ।
थाहा छ होइन, थाहा छ, त्यति त मिलाइहाल्छौँ नि हाम्रो खानदान कस्तो भनेर।
ल ल ल ल ल ल, त्यो सासु ससुरालाई मेरो नमस्कार सुनाइदिनु।
त्यो पुलबाट जा है, जान्ने भएर फेरि त्यहाँ खोला बाकटी हान्ने हो।
ओ काका, म त आएँ त टिका लाउन।
ए टिका त सिद्धियो बाउ, हाम्रो घरमा त टिका सिद्धिएर अब भोलि पर्सि फुर्सद हुँदैन भनेर जमारा अघि नै लगेर सेलाइदिइसक्यो।
जमारा सेलायो नि मेरो 16,000 त सेलाएको छैन होला नि काका। सोध्दै नसोधी अर्काको पैसा चलाएर बुढा।
त्यो पैसा एकदम ठिक्क छ बाउ, पैसा राखेको छ। अब बाउलाई मैले यत्तिकै दिएर पठाएँ भने बाउले फेरि बाटोतिर हराएर मैले ल्याएको छैन भन्ने नि बेर छैन। अब यो कुरा गर्दाखेरि कान्छो नि सँगै थियो, अब कान्छोलाई साथी राखेर मात्रै दिन्छु बाउ, कान्छो लिएर।
ल टिका लाउन जानु पर्ने थियो, अब काकालाई पो लिन जानु पर्ने भयो। ल ठिकै छ, म टिका पनि लाउन जान्छु, काकालाई पनि लिएरै आउँछु।
हेर, भान्जी र भान्जी ज्वाइँले कोसेली ल्याएको, त्यो पनि कुहेको केरा।
के वाक्र उ गर्छे? त्यत्रो बाटो आउँदाखेरि झोला थिचेर अलिअलि काचाकुचु भयो होला नि, मैले कुहाएको हो र?
झोलामा राखेर पनि कहीँ यसरी थिचिन्छ? न त गोतै किचिएका छन्।
भित्र अर्को राम्रो लिएर आइज न। खोइजा फुपू हिँडिसक्लिन् फेरि, छिटो आइज। यो बिग्रेको हुत्याइदिए पुरै सिद्धियो।
ओहो काका, आउन पाएको छैन केराको झटारो?
कुहेको भनेर हुत्याएको लागेछ।
ल लाउनु केरा।
मलाई के दिइरहने? अनि साँच्चै के अरे दाइले पैसा दिए त?
कहाँबाट दिनु? तपाईँ साँची बस्नु भएको थियो रे, तपाईँ सँगै नभइकन पैसै दिँदैनन् रे।
जन्नी भएर साँची बस्नु पर्ने।
राम्रोसँग आएको क्या दिन्छन्, मेरो दाइ त्यस्ता छैनन्।
नदिएर त भनेको नि, लौ न सँगै जाउँ न काका।
जाउँ त जाउँ, उतै फुपूकोमा टिका सिका पनि लाएर आउला। ल यहाँको केरा खोइ?
नातै लाउने हो भने त तपाईँ त मेरो मामा पर्नुहुन्छ नि।
ल काका भन्यो भने दक्षिणा पाइँदैन भने होला। अनि 50को नोट देख्यो, मामै छौदियो नि केटाले। ल ठुलो मान्छे बनिस्, अब यसपालि चाहिँ एक काइँ मात्रै केरा ल्याइछस्, अर्को वर्षमा चाहिँ एउटा घरी नै बोकेर आउनु। ल नमस्कार गर। नमस्ते।
होइन, ढोका त खुल्लै छ, भिनाइ त छैन त।
ए आइपुग्यो तिमीहरू?
आयो भिनाजु, भिनाजु ढोक गरे।
ल यो म्याउ जत्रो फर्सी माइतीबाट ल्याएको?
योभन्दा ठुलो दिन खोजेको थिएँ, बोक्न गाह्रो हुन्छ भनेर यत्रो ल्याएको।
ए
काका दर्शन, म त टिका लाउन आएँ त।
ल दर्शन दर्शन। ल ल मै टिका लाउनु निस्किन लागेको थिएँ, बस्नु बस्नु। ल
अब अस्तिदेखि आउँछु आउँछु भनेको नभ्याएर के गर्नु काका?
आफन्त कहाँ पहिला घुमिस् अनि दसैँ सकिनला यो काम नलाग्ने माग्ने बुढो कहाँ आइस, म बुझ्छु नि कुरा।
त्यो त होइन,
आज टाँसिँदै टाँसिँदैन, अझै त सुकिया परेछ बाउ, खै टाँसिँदै टाँसिँदैन के।
के त धेरै दिन भइसक्यो नि त, अस्ति आउनु पर्ने मान्छे।
चिनी हाल्यो भने फेरि कमिला बसेर नहुने, अलि बेस गरी थिच्न पर्ने भयो बाउ। आयुर द्रोण, ओ द्रोण कहाँ सुते? अब टिका यति भएपछि पुग्छ बाउ, पाती लाउ। यो मन्त्रै त्यस्तो छ क्या बाउ, द्रोण सुत्यो भने छ, द्रोण उठ्यो भने पो हुन्थ्यो।
झन्डै ढाड भाँचिएन के।
ल दक्षिणा। ल बाउ, अब यो दही चिउरा खाँदै गरौँ। म चाहिँ नि त्यहाँ मितबा कहाँ एकछिन पुगेर नआई भएको छैन कि।
ल ल ल,
त्यो केरा पनि मुछेर खाने है बाउ।
त्यो त मान्छे एकदम खराब छ नि। अब यो अभिनय चाहिँ एकदम त्यसले थाहा पाउनु हुँदैन भन्दै नि।
म खतरा अभिनय गर्छु नि।
एउटा सही मान्छे रात लिन आएन नि त, सबै जाली फटा लुच्चा लफङ्गा मात्रै आयो। के हो पिएज्यू?
के गर्नु हजुर, अहिले गाउँमा यस्तैको राज छ।
नमस्ते।
नमस्ते। को हो तपाईँ?
म आन्दोलनको घाइते हजुर।
पिएज्यू चेक गर्न त के भएको रहेछ?
तपाईँले कहाँ के भएको छ?
मलाई यहाँनिर गोली लाए।
हो रहेछ हजुर, गोली ल्याए दागै छ।
सलाम छ तपाईँलाई। तपाईँ भनेको जिउँदो शहीद हो। तपाईँहरूले गर्दा नि यो गाउँमा गणतन्त्र आएको। बिहेज्यू, उहाँलाई बस्नलाई मुडा दिनुहोस्।
हस् हजुर, ल बस्नुहोस्।
अनि तपाईँको खुट्टा टेक्नै हुँदैन?
गोडा पनि भाँचिया हो नि हजुर, गोडामा स्टिल हालेको छ। गोलीको छर्राले आँखा त्यति राम्रो देख्दिनँ हजुर।
भयो भयो, केही नभन्नुहोस्। अब 5000 होइन, तपाईँले 10,000 लिएर जानुहोस्। लिनु 10,000।
गाउँले प्रमुखज्यू, तपाईँको घर पछाडि त यहाँ बम राखे हो, यही टेस्ट गर्नको लागि बम राखेको छ भनेर गफ लगाइदिएँ मैले। हेर्नुहोस् हजुर, आन्दोलनका घाइतेहरूलाई राहत बाँड्छु मात्र भनेर हुँदैन, सही घाइतेलाई चिन्न सक्नुपर्छ।
तँलाई झै मर्थ्यो, बम भन्ने बित्तिकै कुदिहाल्नुपर्छ, पैसा छुटेर कुद्न सक्दैन कि।
बम भन्ने बित्तिकै सातो गइहाल्यो, कहाँ त्यता ध्यान गएर।
हत्तेरी, मुखा आइसकेको पैसा पनि चिप्लो, अब के चाहिँ उपाय लाउने होला त?
नगर्ने भए म गाउँले प्रमुख हुन्थे। यदि 45 दिनभित्र गर्न सकिनँ भने मलाई कालो मोसो दल्नुहोस् भनेर त भनिरहेको छु नि मैले।
अरे ओ गाउँले प्रमुखज्यू, नमस्कार गरे।
नमस्कार नमस्कार। के कति कामले पाल्नुभयो? आउनुहोस् बस्नुहोस्।
हेर्नुहोस् गाउँले प्रमुखज्यू, मेरो दुईटै मृगौला फेल भएर 3 महिनादेखि ओछ्यानमै लडिरहेको छु भन्छु म। उपचार गर्नलाई यो गरिबसँग 1 रुपियाँ पनि पैसा छैन। हजुरले राहत बाँडिरहनु भएको छ अरे भन्ने सुनेर यो गरिब आइतेराम हजुरको दैलोमा आएको छु भन्छु म।
मलाई विश्वासै लागेन।
नपत्याए भुँडी चिरेर हेर्नुहोस् हजुर, यो आइतेरामले कहिले पनि झुट बोल्ने जाने छैन हजुर।
दुइटै मृगौला फेल भयो हो त?
हो भन्ने।
मलाई केही गरे पनि विश्वासै लागेन। यहाँ सबै फटै फटाइ छन्, एउटा एउटा बहाना गर्दै आइरहन्छन्। तिमी पनि फटै हो भन्ने हामीलाई लागिरह।
अरे ओ गाउँले प्रमुखज्यू, म फटा होइन भन्छु म।
तिमी फटै हो भन्ने हामीलाई लागिरह।
होइन भन्छु।
हो।
अरे ओ धुर्मुसे, केही गर्दा पनि तेरो बाबुले विश्वासै गर्दैन त। मलाई यहाँ पठाएर तापको छु।
म किन जानु पर्यो भने आगे बेकारमा?
काम छ कि सानो काम छ भने।
पुग्ला त यतिले?
यति भए त पुगिहाल्छ नि हो।
ए भान्जी, ए भान्जी, यो काम छोड, यो काम छोड, यो टाँड सान बनाउनु पर्दैन।
आया,
भर्खर डाक्टर साहबलाई भेटेर आएको है।
हजुर।
डाक्टर साहबले भन्नुभएको त्यो अर्को ठाउँमा खसी राख्यो भने बतासले हानेर खसीलाई निमोनिया हुन्छ अरे। खसी लगेर गोठभित्र राखिहाल त्यसलाई त।
राख्ने र भिनाजु।
गोठभित्र पनि त चिसो लाग्ला, दाउरा बालेर सेक्नु।
खसी कामिसक्यो त्यहाँ दौड।
ओ माग्ने काका, तिमीले के गरे? तिमीलाई कस्तो मान्छे सोचेको थिएँ मैले, तिमी त कस्तो रहेछौ। विश्वास भन्ने कुरो के हो तिमीलाई अहिलेसम्म थाहा रहेछ होइन?
होइन के कुरा गरे होला? होइन मैले के गरेँ त्यस्तो?
अझ के गरी भन्छौ? मेरो झोला खोइ, खुरुक्क मेरो झोला ल्याऊ।
कुन ए झोला, झोला ल बाउ।
यहाँको पैसा खोइ।
पैसा होइन, मैले कुरै बुझ्दिनँ त।
ओ दाइ,
के पैसा के कुरो हो खास?
कुरा के भनेदेखि बाउ अब अलि त्यस्तै असिलो छ। अस्ति म क्यारी दसैँ मान्ने भनेर अलि हल्का टेन्सन भएर बाटा छेउमा बसिरहेको थिएँ है। अनि यो बाउ चाहिँ नि बजारबाट लुखुर लुखुर आउँदै रहेछ। कता पुगेर बाउ?
यसो बजारबाट दसैँको किनमेल गरेर। हेलो, म त घर पुग्नु लागिसकेँ त। के रे? अँ साँच्ची हो त, म त भुसुकै पो भएछु।
ल ल म फर्केर आइहालेँ है। काका यो झोला मेरो त्यति घर पुर्याइदिनुहोस् है। त्यहाँ बाँडाका सुन बनाउनु दिएको थियो, भुसुकै बिर्सेछ नि बजारमा। उही म गएर आइहाल्छु।
के के चाहिँ ल्याए त? अर्का झोला नहेरौँ कि क्या, हेर्दैमा के बिग्रिला त? साडी, पैसा पो छ त। जसको कोही हुँदैन त्यसको भगवान हुन्छ भने भगवानले यो मेरै लागि पठाइदिया हुनुपर्छ।
गहना बजारमा छुट्यो भनेर लिन गएको, पैसा फेरि यही झोलामा बिर्सेछ। मेरो 16,000 पैसा थियो, पैसा चाहिँ खै नि कि मास्यौ?
अब त्यो पैसा थिएन भनेदेखि त मेरो दसैँ यस्तो झकी झकाउ कहाँ हुन्छ रे भाउ?
ए त्यही भएर पो दाईको फुर्ती फार्ती बढाएर छ।
तिमी मान्छे एकदम बेमानी रहेछौ काका।
अब बेमानी नै फ्याट्टै भनिहाल्न चाहिँ नमिल्ला। म कसरी बेमानी? अब मैले तिम्रो 16,000 पैसा चलायो, मैले छैन भनेको छैन, मैले चोर्या होइन, म लुट्न गएको छैन, कसैलाई फटा बोलेको छैन, इमान्दार साथ भन्छु 16,000 चलाएको हो। आपत पर्यो चलाइ, कसरी बेमानी? बरु तिमी ब्याज भन न, कति प्रतिशत? 36, 37, 38, 40 चाहिँ नभन, सके बेला तिर्छु।
अर्काको गहना किन्ने पैसाले दसैँ मानेर अझै सकेको बेला तिर्छु, कहिले तिर्ने हो भाका देऊ।
सके बेला तिर्छु भन्ने पनि त एउटा भाका हो नि।
कति गते कहिले दिने हो खुर्क काकाको अगाडि भन।
ठ्याक्कै कहिले भनेदेखि आउँदो शनिबार राति 8:50 देखि 9:30 तिरसम्म मैले पैसा तिरे हुन्छु। ल
नाति, मेरो नाति, मेरो बाबु राजा, कस्तो राम्रो काम गरेको नाति तिमीले। मेरो बाबा जन्मेको रहेछौ नाति तिमी।
ल हजुरबा मुढा बस्नुहोस् बिस्तारै।
बस्नुहोस् दमको रोग छ बा मलाई। बा हजुर चाहिँ को पर्नुभयो कुन्नी? म तिम्रो शुभ चिन्तक हो नाति। तल कुटीमा बस्छु, छोरा बुहारीले घरबाट निकालिदिइहाले भा। स्वास्नी थिए, स्वास्नी पनि अस्ति भर्खरै खसी। अब बाबुले रात दिनुभएछ अरे भन्नु सुनेर रात थाप्न आएको नाति म त।
तपाईँलाई धुर्मुसीले पठाए त होइन।
म धुर्मुसे, म जस्तो धुर्मुसे सुर्मुसे कोही पनि चिन्दिनँ बा। मलाई ज्वरो पनि आइरहेछ नाति, लुगा ल्याएर उस्तै भएको छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।